नमस्कार, welcome back to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी आमा छोरी पनि यहाँ सन्चै छौँ, होइन? अनि हामी आमा छोरी चाहिँ जाँदैछौँ कहाँ?
सब्जी
सब्जी किन्न।
यो चाहिँ मेथी।
नमस्कार, welcome back to my mini vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि आमा छोरी सन्चै छौँ। सधैँको जस्तै मेरो चाहिँ भिडियो स्टार्ट भइसकेको छ। अनि हामी आमा छोरी चाहिँ बिहान बिहानै सब्जी किन्न जाँदैछौँ। टक्कसँगले हामी मालपोत आइसक्यौँ। यहाँ चाहिँ ड्रिम ल्यान्ड। के सब्जी किन्ने थाहा छैन। सब्जी किन्न आइसकेको छौँ मालपोत। कति फर्किसक्यो सुमन दाईहरू, हराएको हराएको उतै। तँ हिले धनकुटाको साग निकालिहाल्नु नि त सुमन दाजु। ल हेर्नुहोस्, सब्जी किन्न आएको यति कुर्नु पऱ्यो कि यो दाजुहरूलाई त ढाड भच्चाउनु पर्ने। ताजा फ्रेस च्याउ आइसकेको छ अनि खोर्सानी। यहाँ हाम्रो दिदी हुनुहुन्छ साउनी। ताजा ताजा सब्जी आइसक्यो। ताजा ताजा सब्जीहरू साथीहरू।
मुन्ना धनियाँ।
त्यो खोर्सानी जोगिनु त।
धनियाँ राम्रो साग रहेछ।
खै?
यो होइन, अर्कै रहेछ।
ए, जिक्रेको होला रहेछ।
धनकुटे होइन, यो मकैको त्यो।
बरु धनको, तर सागको दामै थाहा छैन होला नि त, होइन दिदी? कति रुपियाँ बेच्नुपर्ने हो? छोरी पनि सब्जी लिएर फर्क्यौँ घर। बिहानै हाम्रो पाण्डे दाईको पसलमा चाहिँ एकदम ताजा ताजा हेर्नुहोस् न साग अनि सिमीहरू होइन, यस्तो फ्रेस ताजा सब्जी आउँछ नि त। अनि हामी आमा छोरी चाहिँ बिहानै गएर कुर्दा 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 हाम्रो दाइले चाहिँ ढिलो ल्याउनु भयो नि त। अनि त्यही भएर हामी चाहिँ लिएर घर फर्किँदैछौँ आमा छोरी। नानी मासु कहाँ राख्यौ? त्यो झोलामाथि चल। ए, हामी आमा छोरीको चाहिँ यस्तो छ है बिहान बिहानको काम। ठुलो छोरी स्कुल, सानो छोरी र मेरो मोच यहाँ। ए, साग पनि यस्तो भइसक्यो पहाडको ताजा सिमी। अनि म चाहिँ अब खाना पकाउनु लागेँ है साथीहरू। त्यही भएर म चाहिँ यहाँ चट्टसँगले एप्रोन सेप्रोन लगाइसकेको छु। अनि आज चाहिँ म सुरुमा के पकाउँछु भन्नुहुन्छ नि, सुरुमा म हजुरहरूलाई देखाउँछु ल साथीहरू, हेर्नुहोस् है। र चाहिँ बिहान बिहानै मासु किनेर लिएर आइसकेको छौँ। सबैभन्दा सुरुमा चाहिँ हामी मासु पकाउँछौँ, अनि मात्रै खाना पकाउँछु, नभए खाना सेलिन्छ नि त। त्यही भएर चट्ट परेको हेर्नुहोस् त, यस्तो राम्रो पिस, एकदम मिठो बनाउँछु म। पकाउनुको लागि प्याज खोर्सानी तयार गरिसकेको छु साथीहरू। छोरी किन टोलाएर बसेको पुरा?
बसेको।
हो, 10 बजिसक्यो। अनि पुरा फ्यान पनि साथमा राखेर खाना खान्छौ त हौ भन। तातो तातो ल्याइदिएको नि मैले खाना, होइन? अनि सब्जी कस्तो लाग्यो? मिठो भयो कि भएन छोरी?
एकदम मिठो।
मिठो? आम्मामा, अलिक खाना ल्याइदिउँ त, खान्छौ? ल छिटो खाऊ न त, म ल्याइदिइहाल्छु नि मेरो छोरीको। अनि त्यो सब्जी हालेर खाउ न नानी पिस। आम्मामामा, कि मिठो भएन हौ?
मिठो।
मिठो छ। बिहानै जहाँनिर म गएर लिएर आएको होइन सब्जी मालपोत गएर। यता एकचोटि हेरिदेऊ त झलक। मेरो छोरीलाई जिस्काएको है साथीहरू मैले यहाँ। आम्मामामा, टिफिन खाने पैसा लिएर जाऊ ल।
हुन्छ।
ल हेर्नुहोस्, तपाईँहरूको प्यारो गुरुङनी माइलीको मेहनत, घर अगाडिको फुलबारीमा काँक्रा उमार्नु भएको छ। उहाँ हेर्नुहोस् न, काँक्रा हेर्नु न फलेको।
ल हेर्नुहोस् न, यहाँ काँक्रा कस्तो मजाले फलेको छ।
कहाँभित्र तर नि?
अँ, कस्तो यो आफै उम्रेको हो कि नानी? अनि यता पनि फलेको छ क्या यो। फेरि मैले आज पो देखेँ हौ। ल हेर्नुहोस्, ल प्लान्ट यो मैले आफै के भन्छ यो रोपेको चाहिँ होइन, आफै उम्रेको हो कि। अब पछाडि पनि छ हेर ल, एकैछिन रोकिसक्यो त, देख्यौ?
सिचुलाई देखेँ।
रुख रुखा कसरी फलेको छ।
कति सानो नि तर।
अब उता पनि देखाउँछु, एकछिन रोकिसक्यो त, रोकिसक्यो न एकछिन है।
हेर्नुहोस्, हिरौला पनि फलेको छ हाम्रोमा चाहिँ।
तर छिप्पे छ कि क्या हो? छिप्पे छ नि नानी। एकछिन यहाँ काँक्रा छ है नानी, अझै काँक्रा चाहिँ धेरै नै फलो क्या नि योपालि नानी।
कहाँ? अँ।
ए ल हेर्नु साथीहरू, काँक्रा हाम्रो बारीमा आफ्नै बारीमा फलेको। यो दुइटा चाहिँ अगाडि फलेको है, एकदम मिठो छ टेस्ट होइन नानी?
चारवटा। अगाडिको राम्रो छ।
यो पनि एकदम मिठो छ नि यो।
होइन, हेर्दा राम्रो छ।
अब हाम्रो सब्जी लगभग सकिसकेको छ है साथीहरू।
हेर्नु न,
यो
मम्मी सानो करेला।
सुकिसक्यो।
स्पेस खालीमा मैले रोपेको थिएँ। अब यसलाई सब फाल्ने कि फेरि फालेर फेरि रोप्छु। अब के के रोप्छु, नयाँ नयाँ चिजहरू रोप्छु।
सानो करेला।
अनि दिनभरिको टाइममा चाहिँ मैले ए करेला त्यहाँ माथि पनि फलेको रहेछ है, करेला हेर न छोरी, भेन्डी पनि फल्दैछ।
ए मम्मी, भेन्डी।
अब भेन्डी।
अहिले टिप्दिनँ, नगर न नगर छोरी।
आएर भेन्डी।
मिहिनेत चाहिँ गऱ्यो भने चाहिँ हुने रहेछ है साथीहरू। मैले रोपेको थिएँ र यति धेरै योपालि चाहिँ मैले सब्जी किन्नु परेको छैन कि कसो छोरी?
हो।
धेरै जस्तो सब्जी पैसा जान्छ नि हाम्रो। अब यो अर्ग्यानिक काँक्रा हिजो मैले यहाँ दुइटा टिपेर खाएँ होइन, अनि फेरि आज टिपेको, यो चाहिँ भोलि खाने, अनि आज एउटा खानुपर्छ ल।
हुन्छ, भोलि चाहिँ व्रत हो नि त, त्यही भएर।
ल बाई Bye bye.
Bye guys.